राष्ट्रगान गाउँदा गाउँदै मञ्चमा गोली वर्षा भयो, अश्रु गोली वर्षा भयो। राष्ट्रगान गाउँदै गरेको बेलामा प्रधानमन्त्रीले गोली हान्ने आदेश दिनुभयो। यतिको हिंसक प्रधानमन्त्री विश्वमा कहीँ छैन। राष्ट्रगान गाउँदै गरेको मान्छेलाई जसले गोली हान्छ नि, त्यो देश विरोधी हो, त्यो राष्ट्रघाती हो। र म आउँदैछु, देशघाती को हुन्छ?
प्रधानमन्त्रीले तपाईँलाई चाहिँ देशघाती विरोधी भनिसक्नुभयो।
महाकालीमा देश बेच्नेवाला हुन्छ। देशघातीमा को हुन्छ? सार्वभौम सत्ता र स्वाधीनता उहाँले बेचेर राति 12 बजे एक्लै भेटेर इन्डियाको खुफिया एजेन्सीको प्रमुखसँग मासिक तलब बुझ्नु भएको छ। उहाँ मासिक तलब बुझ्ने मान्छे हो।
त्यो अहिले
यी विदेशीबाट सञ्चालित मिडियाले के देखाएनन् भने राष्ट्रगान बज्दै गरेको बेलामा त्यहाँ गोली हानेको देखाएनन्। एक दोस्रो कुरा, प्रहरीकै मुखबाट भित्र मान्छे छ, मान्छे बसिरहेको छ, ताला नलगाउनुहोस्, त्यहाँ मानवीय क्षति हुन्छ भनेर पत्रकारले भन्दै गरेको छ। मानवीय क्षति भएको छैन, भित्र कोही पनि छैन, ताला लगाएको छ, ताला लाउन दिनुहोस् भनेर प्रहरीले भन्दै गरेको भिडियो पनि त आयो नि, देखायो कसैले? अब सुन्नुहोस्, कार्यक्रममा गएर पक्राउ परेका मान्छेहरूको फोटो खिचेर पोस्ट गर्ने मान्छेहरूलाई आज बिहान पक्राउ गरिएको छ, थाहा छ? एकजना मन्जु भट्ट भन्नेले हो, आफूलाई पक्राउ गरिएको फोटो परिवारका सदस्यले पोस्ट गरेपछि परिवारका सदस्यलाई पक्राउ गरिरहेको छ। अहिले 78 जना मान्छे राज्यले बेपत्ता बनाएको छ।
बेपत्ता छन् 18 जना।
अहिले 78 जना बेपत्ता छन्, 356 जना मान्छे यसरी घाइते भएका छन्। ती मान्छेहरू उपचार गराउन हस्पिटल जाँदा हस्पिटलबाट पक्राउ गरिएको छ। हेर्नुहोस्, त्यही भएर उपचार गर्न जान डराएको छ।